स्पेसली अहिले नेपालले भर्खरै मात्र लिग 2 खेलिरहेको अवस्था छ। अहिले लिग 2मा राम्रो छलाङ पनि मारेको छ। विगतको समयमा चाहिँ लिग 2मा हाम्रो खेलाडीहरूले राम्रो प्रतिस्पर्धा चाहिँ गर्न सकेन, बारम्बार रूपमा हारिरहेको अवस्था थियो भने अहिलेको लिग 2 जुन होम ग्राउन्डमा भइरहेको छ, त्यो होम ग्राउन्डमा भने निकै राम्रो प्रदर्शन देखाइरहेको छ, केही छलाङ मारेको छ। अहिले चाहिँ अङ्क तालिकामा लगभग 5औँ नम्बरमा आइसकेको छ। तर एउटा सोच्ने लायकको कुरो के छ भन्दाखेरि हाम्रो यो लिग 2 खेलमा होम ग्राउन्ड चाहिँ खाली खाली नै अवस्थामा छ। यो होम ग्राउन्ड खाली हुनुको मुख्य कारण सायद तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ होला। र होम ग्राउन्डमा यसरी खाली हुनुको मुख्य कारण त अवश्य पनि तपाईँहरूले बुझ्नुभएको छ। फेरि पनि हामी के चाहन्छौँ भन्दाखेरि यो होम ग्राउन्डमा अलिकति क्राउड गराउनुको निमित्त अवश्य पनि नेपाली फ्यानहरूले चाहन्छन् कि हाम्रो पनि सिनियर टिम अवश्य पनि T20 होस् चाहे ओडिआई खेल होस्, अवश्य पनि टेस्ट नेसन राष्ट्रको खेलाडीहरूसँग खेल्न पाउने मौकाको एकदमै खोजीमा छ। जस्तै अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका टिमहरूसँग हामी खेल्न चाहन्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ बारम्बार रूपमा युएई, ओमान, यही स्कटल्यान्ड होइन, नामिबिया लगायतका टिमहरूसँग मात्र हामी बारम्बार रूपमा खेलिरहेको छौँ। सो कारणले गर्दा चाहिँ दर्शकहरू पनि अलिकति वाक्क दिक्क भएर आक्का थुक्का नै भए झैँ गरेर टियु ग्राउन्डमा त्यति खासै दर्शकहरू देखिँदैन। युएसएको पालामा चाहिँ केही थियो होइन, युएसए किनकि अहिले अलिकति टफ नै भन्नुपर्छ, मतलब कि ओसिसिएस राष्ट्रको निकै टपमा छ होइन। त्यस कारणले गर्दा हामीले विगतको दिनमा पनि युएसएलाई निकै नै डोमिनेट तरिकाले हराएको थियो र अबको दिनमा पनि यसरी नै हामी हराइरहने नै छौँ, किनकि अस्ति पनि त्यसै गरे हो। तसर्थ युएसएको समयमा भने केही दर्शकहरू हामीले देख्न सक्थ्यौँ भने अरू बेला पनि खासै दर्शकहरू देखेको छैन। र अहिले चाहिँ क्यानले के भनिरहेको छ भने हामी टेस्ट नेसन राष्ट्रहरूसँग खेल्ने बहुत नै हामीले चाहिँ कदम अगाडि बढाइरहेको छ, सजिलो त छैन भनिरहेको छ। र फिलहाल चाहिँ इन्डियामा पनि ए टिमसँग कुरा भइरहेको छ भन्ने कुरो भएको छ। हामीले ए टिमसँग खेल्ने होइन, मैले भन्न खोजेको चाहिँ बरु हाम्रो ए टिम छ होइन, ए टिमले ए टिमैसँग खेल्यो, सिनियरले सिनियरैसँग खेल्ने। हामीले भारतको ए टिमसँग किन खेल्ने? जस्तो बङ्गलादेश छ होइन, लङ्का छ, श्रीलङ्कालाई लिएर आउँ, अफगानिस्तानलाई लिएर आउँ, पाकिस्तान राम्रै पोजिटिभमै आइरहेको छ, पाकिस्तानसँग खेलौँ। इन्डियाको ए टिम आउन चाहँदैन भने अरू राष्ट्र छ त, टेस्ट नेसन राष्ट्रहरू जस्तै सिनियर टिमसँगै खेल्ने एक्सपिरियन्स हामीले देखाउनुपर्छ। जस्तै अब श्रीलङ्कालाई बोलाउनु पर्यो होइन, हामीले राम्रो सेक्युरिटी दियो भने हाम्रो होम ग्राउन्डमा अवश्य पनि आउनेछ। हामीले लङ्कालाई बोलाउँ, अफगानिस्तानलाई बोलाउँ होइन, इङ्ल्यान्ड पनि लगभग लगभग भइरहेकै छ, नजिकै भइरहेको छ कुरा। हामीले इङ्ल्यान्डलाई एकदमै हराउन लागिसकेको गेम थियो होइन, इङ्ल्यान्डलाई कुरा गरौँ, पाकिस्तानसँग कुरा गरौँ, भारतको ए टिमसँग खेल्ने कुरा चाहिँ नगरौँ है। क्यानको पदाधिकारी कृपया पारसज्यू यो काम चाहिँ नगरौँ, ए टिमसँग नगरौँ। ए टिमसँग खेलेर हामी डोमिनेट हुने होइन, सिनियर टिमसँगै खेल्ने। किनकि हामी ओडिआई म्याच पहिला पनि हामी लङ्कामा हुँदाखेरि चाहिँ ओडिआई म्याचमा राम्रो खेले हो, उत्कृष्ट प्रदर्शन गरेको थियो हामीले होइन। तसर्थ चाहिँ अबको दिनहरूमा जस्तै अब फेरि लिग 2को खेल हाम्रो छ, जुलाईबाटै छ। जुलाई 21मा नामिबियासँग छ भने जुलाई 23मा नेदरल्यान्डसँग छ र फेरि 27मा नामिबियासँग छ, 29मा फेरि नेदरल्यान्डसँग छ। यो गेम पनि हामीले जित्नै पर्ने हुन्छ। पोइन्ट टेबलमा अलिकति रन रेट बढाउनु पर्ने छ, हामीलाई म्याच विन पनि धेरै गराउनु पर्ने छ र ओडिआई स्टाटो पनि हामीलाई जोगाउनै पर्ने हुनेछ। र साथमा ओडिआई स्टाटो मात्र नभएर हामीलाई पोइन्ट टेबलको चौथोमा पर्न पऱ्यो कि टप फोरमा। टप फोरमा पुग्नको लागि अबको म्याच पनि हामीले 9वटा म्याच छ, 9वटा म्याच लगभग लगभग जित्न पर्ने हुन्छ। ओडिआई त 100% नै जोगिन्छ, तर टप फोरमा पुग्न पऱ्यो, वर्ल्ड कप पनि खेल्न पऱ्यो होइन। तसर्थ हाम्रो क्यानको पदाधिकारीहरूलाई हामी के भन्छौँ भने अवश्य पनि तपाईँहरू ए बी यस्तो टिमहरूसँग होइन कि टेस्ट नेसन राष्ट्रसँग कुरा राख्नुहोस्, चाहे T20 होस् चाहे ओडिआई होइन, तर नेसनल टिमसँगै हुनु पऱ्यो कि ए बीसँग होइन है। तपाईँहरू कुरा राख्नुहोला र हाम्रो फ्यान्सहरू अवश्य पनि आइदिनु होला। अबको केही दिनमा फेरि गेम छ, आज नि गेम भइरहेको छ युएसए र स्कटल्यान्ड बिचको छ। हेरौँ अबको दिनमा क्यानले हामीलाई खुसी दिन्छन् या के गर्नेछ। हस् त, धन्यवाद।